ज्ञानेन्द्र शाहीहरू जस्ता देशभक्त नेपालीहरू त्यहाँ सर्कस देखाउन गए।
कसले भने ज्ञान शाहीले देशभक्त भन्छ तपाईँलाई? डाटा तर डाटा निकाल्नु त्यो एउटा चाहिँ एजेन्डा हो कि एजेन्डामा विश्वास नगर्नुहोस् हेर्नुहोस् होइन। के लाग्छ
आज 3 करोड नेपालीले मानेका छन् ज्ञानेन्द्र शाहीलाई।
त्यो?
माइती घरमा त्यहाँ उफ्रिनेहरू कसैलाई देशको माया छैन?
होइन छैन।
माइती घरबाट थुप्रै आन्दोलन सुरुवात भएको छ नि त।
पङ्खा लाएर बस्छ यसो पङ्खा लाएर बस्छ हजुर। सरकार एउटा ब्यानर छ है, यो रुकुम काण्ड रे, एउटा जाति रे, अर्को स्टल फेरि अर्को स्टलले अर्कोलाई चिन्दैन, बिजनेस
तपाईँ
मेलामा स्टल भयो जस्तो है।
बिजनेस धेरै हुन्छ कि भनेर। 3 करोड नेपालीको मुटु मेरो झन्डा, 3 करोड नेपालीको मुटु मेरो झन्डा, मलाई धेरै माया लाग्छ मेरो प्राण भन्दा, मलाई धेरै माया लाग्छ मेरो प्राण भन्दा। बाल्दिउ होइन होइन भन्नु न होइन होइन, अब केही गर्दैनौँ हामी, झन्डा चलाउँछौँ,
अब बाल्दिउँ त म भन्दिनँ, स्टुडियोमै आगो लाग्ला जस्तो छ।
सुइगाइदिन्छ नि त अनि
दूतावासमा आगो लाउँछौँ भनेर। छिमेकीसँग जुधेर होइन, मिलेर जानुपर्ने हुन्छ। जो त्यहाँ गरिखाने भाँडा थियो आज सबै नाच्ने गाउने भएको छ त्यहाँ। अनिखेरि हाम्रो शेरबहादुर देउबा उहाँ आफ्नै बाँकी छ। हामीले उहाँहरूलाई कहिले पनि कहिले पनि हामीले दुश्मन र शत्रुको व्यवहार कहिले पनि गरेनौँ।
बाल्नु भने बाल्ने।
बाल्नु हाम्रो बाल्नुहुन्छ भने बाल्नुहुन्छ हामीले यो होइन त।
हरी उदासी सर, सम्पूर्ण मिडियाहरूमा यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, नमस्कार।
अब आज नयाँ ड्रेस त के भनौँ, हाम्रो राष्ट्रिय पोसाकको साथ उपस्थित हुनुभएको छ।
हजुर हजुर
पछिल्लो समय नेपालको झन्डा जलाइएको दृश्य तपाईँले हेरिहाल्नुभयो, त्यसका विरुद्धमा नेपालमा पनि भारतको झन्डा जलाएको दृश्यहरू पनि तपाईँले देखिसक्नुभयो।
हजुर हजुर
अब आज तपाईँले चाहिँ केही गीतहरू पनि यहाँ प्रस्तुत गर्छु भन्नुभएको थियो, केही मैले सुनेको थिएँ एक दुई हरफ, होइन?
हजुर हजुर हजुर।
अब गीतैबाट सुरु गरौँ न त।
आदरणीय दर्शक नमस्कार। तपाईँलाई थाहा छ धेरै पछाडि गीत सङ्गीतमा म फर्किएको छु। धेरै पछाडि भन्दा पनि म चिच्याउने कराउने काममा लगभग 2-3 महिना नै गरिरहेको छु। गीत सङ्गीतबाट सन्यास लिएको जस्तो भएको छ। पछिल्लो समय गाउँको जस्तो माया मिठो हुन सहरको पछाडि मैले चाहिँ लगभग मेरो गीत बजारमा आएको छैन लगभग 4 महिना अगाडिदेखि। र यो चाहिँ गीत कस्तो रह्यो भनेदेखि म अहिले एउटा टेलिचलचित्र कस्तो लाग्यो हजुरको चाहिँ एडिटिङमा थिएँ म, जो टोखामा थिएँ। अनि त्यहाँ चाहिँ जब झन्डा जलिसके पछाडि, अस्ति झन्डा जल्यो, झन्डा जलिसकेपछि हामी 12-1 बजी काम गऱ्यौँ, म निदाउन सकिनँ। सबै साथीहरू निदाउनु भयो, म निदाइनँ। ननिदाएपछि यता छटपट्ने उता छटपट्ने मलाई पोल्यो होइन। मलाई जस्तै यहाँका नेताहरूलाई पोल्छ कि पोल्दैन, प्रधानमन्त्रीज्यूलाई पोल्छ कि पोल्दैन, राष्ट्रपतिज्यूलाई पोल्छ कि पोल्दैन, यहाँका मन्त्री सभासद सांसद जो उहाँलाई पोल्छ कि पोल्दैन, होइन होइन होइन
यो पोल्ने कुरा चाहिँ तपाईँले यस कारण इङ्गित गर्दै हुनुहुन्छ कि भारतको विरोध गर्नेहरूलाई चाहिँ समातेर प्रहरीले थुन्यो अथवा धरपकड गर्यो, त्यो कुराले गर्दाखेरि होला।
हजुर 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 पोल्छ कि पोल्दैन म भन्दै जानेछु होइन, म पोल्छ कि पोल्दैन। र मलाई चाहिँ पोल्यो र म निदाउन सकिनँ। लगभग 3:16 चाहिँ ममा एउटा गीत फुल्यो र म लेखेँ। र सङ्गीत चाहिँ अब इमिडिएटली गर्नु परेको कारणले फिनिसिङ छैन होइन, तैपनि म गुनगुनाउँछु। यो चाहिँ सुनिदिनलाई अनुरोध गर्छु हाम्रा सारा चाहिँ दर्शकका लागि, नेपाली मनको लागि र नेपाली यसो झन्डा बोकिरहेको छु म होइन। र झन्डा जलाउने नजलाउने कुरो हामी अहिले त्यसतर्फ पनि जाउँला। मसँग इन्डियाको झन्डा पनि साथै लिएर आएको छु, मसँग साथमै छ। 3 करोड नेपालीको मुटु मेरो झन्डा, 3 करोड नेपालीको मुटु मेरो झन्डा, मलाई धेरै माया लाग्छ मेरो प्राण भन्दा, मलाई धेरै माया लाग्छ मेरो प्राण भन्दा, 3 करोड नेपालीको प्यारो मेरो झन्डा। हो दुःख धेरै सहन सक्छु, मारिदेऊ मर्न सक्छु, दुःख धेरै सहन सक्छु, मारिदेऊ मर्न सक्छु, जिउँदा जलाऊ जिउँदै जलाऊ जल्न सक्छु, तर स्वाभिमान जल्न दिन्न, हाम्रो सानो मान बल्न दिन्न, हाम्रो सानो मान बल्न दिन्न, हाम्रो सानो मान बल्न दिन्न।
हो 3 करोड नेपालीको प्यारो मेरो झन्डा, 3 करोड नेपालीको प्यारो मेरो झन्डा, मलाई धेरै माया लाग्छ मेरो प्राण भन्दा, मलाई धेरै माया लाग्छ मेरो प्राण भन्दा। हो शेरबहादुरले सेर्न सक्थे, प्रचण्डले रोक्न सक्थे, शेरबहादुरले सेर्न सक्थे, प्रचण्डले रोक्न सक्थे, ओली बाले छेक्न सक्थे, हाम्रो भाउमा हाम्रो सार्वभौम मिचिँदा, हाम्रो स्वाभिमान बेचिँदा, हाम्रो सार्वभौम मिचिँदा, हो हाम्रो स्वाभिमान बेचिँदा, हाम्रो भूमि हेपी मिचिँदा, हाम्रो स्वाभिमान थिचिँदा। हो 3 करोड नेपालीको प्यारो मेरो झन्डा, 3 करोड नेपालीको मुटु मेरो झन्डा, मलाई धेरै माया लाग्छ मेरो प्राण भन्दा, मलाई धेरै माया लाग्छ मेरो प्राण भन्दा। राजा पनि ठुलो ठुलो हेरी मात्र रहे, राजा पनि ठुलो ठुलो हेरी मात्र रहे, आफ्नै सन्तान रुँदा पनि किन पराई भए, विप्लवलाई नै बाघ भन्थे कहाँ कता गए, हामी सबै एउटै शक्ति किन कमजोर भए हो, हामी सबै एउटै शक्ति किन कमजोर भए, किन कमजोर भए। 3 करोड नेपालीको प्यारो मेरो झन्डा, 3 करोड नेपालीको प्यारो मेरो झन्डा, मलाई धेरै माया लाग्छ मेरो प्राण भन्दा, मलाई धेरै माया लाग्छ मेरो प्राण भन्दा। धन्यवाद।
हजुरको यो गीतमा चाहिँ राजनीतिक रूपले सबै नेताहरूलाई इङ्गित गर्नुभएको छ र हिजोको दिनमा लामो शासन सत्ता चलाएको राजालाई पनि जोड्नु भएको छ।
होइन, वास्तवमा हामी सबै एउटै हौँ, होइन, चाहे जेसुकै भए पनि।
तपाईँले दिन खोज्नुभएको सन्देश चाहिँ समग्रमा सम्पूर्ण पार्टीहरूले, राजनीतिक पार्टीहरूले राजा पनि दोषी भएर आज हाम्रो देशको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता कमजोर भयो भन्ने खालको सन्देश तपाईँले दिन खोज्नु भएको छ।
इभन मैले विप्लवलाई पनि भनेको छु, उहाँमा एउटा शक्ति हो। हजुर
अब तपाईँलाई प्रश्न गर्न चाहन्छु, नेपालको झन्डा जलाउने ती भारतीय नागरिकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। पहिला जस्तो अब हुन त आधिकारिक मान्छे होइन, जो चाहिँ जहाँ चाहिँ तपाईँको त्यहाँ झन्डा जलाइयो, हाम्रो यहाँको माइती घरका मान्छेले जला जस्तै हो।
हो,
म माइती घरको मान्छे आधिकारिक भन्दिनँ है, किन भन्नुहोस् न, होइन, त्यहाँ बिजनेस गर्न जाने बिजनेसम्यानहरू हुन्छ, पोलिटिकल चाहिँ बिजनेस गर्ने पोलिटिकल बिजनेसम्यानहरू जहाँ चाहिँ स्टलहरू थापिएका छन्, यहाँ एउटा ब्यानर छ, त्यहाँ एउटा ब्यानर छ, अर्को एउटा ब्यानर छ, होइन।
पोलिटिकल बिजनेसम्यानहरू।
मलाई कहीँ देख्नुभएको छ त्यहाँ? कहीँ पब्लिकको अगाडि नारा जुलुस लाउँदा देख्नु भएको छ? देख्नु भएको छैन। म यसरी बोलिरहेको छु, होइन। म साँच्चै माया गर्ने एउटा देशभक्तले यसरी बोल्छ, जो कि बिजनेस, एउटा बिजनेस हुन्छ, पोलिटिकल बिजनेस मैले भने नि, त्यहाँ एउटा स्टल थाप्ने काम भएको छ, उहाँ एउटा स्वार्थ सिद्धको लागि आउनुभएको छ। म उहाँलाई पनि आग्रह गर्न चाहन्छु, त्यसरी स्वार्थ सिद्धमा त्यसरी अल्मलिनु भन्दा हाम्रो राष्ट्र त्यहाँ एउटा नारा जुलुस मात्र भइरहेका छन्,
त्यहाँ फेरि पुलिसको भाटा खानुपर्छ।
नाराबाजी भइरहेका छन्, होइन। तर म चाहिँ विश्वास गर्दिनँ, म बिजनेसम्यान होइन, पोलिटिकल बिजनेसम्यान होइन, म एउटा देखिरहनु भएको छ वास्तविक।
भनेपछि तपाईँले भन्न खोज्नुभएको कुरा मैले बुझेँ, अभियन्ताहरू चाहिँ निश्चित समयपछि बिक्री हुन्छन् भन्ने खालको तपाईँको तर्क रह्यो र त्यो भएको पनि छ।
हजुर, होइन, कोही परिचालितै होलान्, कोही बिक्री भएका होलान्, तर पनि लास्टमा कहीँ न कहीँ गएर चाहिँ समाधिमा चाहिँ लीन हुन्छन्। तर यो हरि उदासी
समाधिमा लीन भन्ने शब्द चाहिँ बडा प्रशंसनीय प्रयोग गर्नुभयो, मिसिन्छन्, गुलिन्छ भन्न खोज्नु भएको।
हजुर मिसिन्छन्, घुल्लिन्छन्, होइन। जस्तो हुन त समाधि भन्ने एउटा राम्रो चिज शब्द हो, होइन, तर त्यहाँ चाहिँ गएर घुलिन्छ भन्दा मिसिन्छन्, घुलमिल हुन्छन्,
क्रियाको प्रतिक्रिया नहोस् भनेर तपाईँले आदरार्थी शब्द प्रयोग गर्नुभयो है।
त्यही भन्नुपर्छ। हजुर हजुर,
के हरि उदासी चाहिँ त्यहाँ पुलिसको भाटा भेटिन्छ, पानीको फोहोरा भेटिन्छ भनेर डराएर चाहिँ नजानु भएको हो?
That's wrong, गलत हो। कहिले पनि होइन। म जस्तो म बिजनेसम्यान होइन, यदि बिजनेसम्यान थियो भने होइन, पोहोरा होइन, जस्तो तपाईँको यो यो तपाईँको सुन्नुहोस् न सर,
देशको लागि आन्दोलन गर्ने मान्छेलाई तपाईँले कहाँ बिजनेसम्यान भन्न मिल्यो? भन्नै मिल्दैन सर। देशको लागि आवाज उठाउने मान्छेहरूलाई तपाईँले बिजनेसम्यान भन्न मिल्छ?
तपाईँ देशको आवाज, तपाईँ एकजना देशको माया गर्ने नेपालीलाई मलाई देखाउनुहोस् र त्यो कहीँ न कहीँ गएर कहीँ न कहीँ चुकेको छ, होइन।
ज्यानको परवाह नगरिकन जाने मान्छेलाई तपाईँले बिजनेसम्यान भन्न मिल्छ? त्यहाँ कसैलाई देशको माया छैन माइतीघरमा भनेर।
जस्तो कहीँ कहीँ न जस्तो म धेरै धेरै नारी छामेको छु, त्यहाँ चाहिँ नारी तपाईँ हाम्रो नारी छामेर त्यहाँ जाने भने हाम्रो कमजोर पत्ता लगाएर जाने भने अस्ति उपेन्द्रजीले पनि बोल्नुभएको होइन,
होइन, हरि उदासीजीले भन्न खोज्नुभएको जस्तै हिजोको दिनमा मदन भण्डारी आयो, जनताको बहुदलीय जनवाद भन्दै के लागू भयो त त्यो? उहाँको प्रश्न त्यो हो।
त्यति
बीपी कोइराला समाजवाद लिएर आए, के भयो त? समाजवादी पार्टी बन्यो त काङ्ग्रेस?
होइन, तपाईँ एउटा होइन, एउटा कुरा हेर्नुहोस् न, मलाई तपाईँ जस्तो एउटा सानो एक्जाम्पल दिन्छु, रुकुम काण्डलाई म जोड्न चाहन्छु।
उहाँको प्रश्न त्यो।
रुकुम काण्ड माइती घरमा उफ्रेर समाजको समाधान हुन्छ? ल यसको मलाई आन्सर दिनुहोस्।
प्रेसर त हुन्छ नि सरकारलाई।
कसरी प्रेसर हुन्छ सरकारलाई?
प्रेसर क्रिएट
त्यहाँ सरकार त हावा हल्लाएर खुट्टा हल्लाएर पङ्खा लाएर भन्ने छ, यहाँ चाहिँ पङ्खा लाएर बस्छ हजुर सरकार है।
आज माइतीघरबाट थुप्रै आन्दोलन सुरुवात भएको छन् सर। तपाईँले त्यति होचियाएर कहाँ बोल्नुहुन्छ
गृहमन्त्रीज्यूको जस्तो गृह जस्तो तपाईँको जस्तो जनार्दन शर्माको एउटा आफ्नो सालो भएको हिसाबले त्यहाँ, भाइ भएको हिसाबले त्यहाँ चाहिँ उहाँ जनार्दन शर्मा त उत्तान पर बोल्नु भएको बोल्नुभयो सक्नुभयो, गृहमन्त्रीज्यू पनि उत्तान यसो पङ्खा लगाएर सुन्नुहोस् न, होइन म चाहिँ होइन जस्तो होला तपाईँ मान्नु होला तपाईँ होइन, अब त तपाईँलाई पनि काहीँ गएर धमिलो तपाईँ धमिलो पनि हल्लिरहनु भएको जस्तो लाग्छ है, तपाईँ नहल्लिनुहोस् है, पत्रकार महोदय पनि नहल्लिनुहोस् है, त्यो यसो नघुल्लिनुहोस् होइन, शुद्ध भन्नुहोस्, शुद्ध भन्नुहोस् है, शुद्ध होइन होइन
सर? तपाईँ सुन्नु न, तपाईँ काठमाडौँमा बसेर रुकुमको बारेमा बोल्नुहुन्छ भने काठमाडौँको मान्छेहरूलाई प्रेसर दिन सकिँदैन? होइन होइन, त्यसरी नभन्नुहोस् न। तपाईँ मनदेखि भन्नुहोस् त, माइती घरमा त्यहाँ उफ्रिनेहरू कसैलाई देशको माया छैन?
छैन, मलाई छ, मलाई छ, मलाई छ, यति छोड्नुहोस् न प्रयोग लाएर अहिले यो गीत मनबाट उब्ज्यो नि, ल एउटा माइतीहरूको मान्छेले एउटा गीत लेख्दा यही अहिले भर्खर जोडेको
तपाईँलाई छ? तपाईँ प्रहरीको लाठी खान सक्नुहुन्छ? गीत गाएर देश बन्छ?
होइन, लेख्न त होइन, त्यस्तो भन्नुभयो भने त कविता पुस्तकै लेख्नु
गीत गाएर देश बन्छ सर?
होइन, मैले भन्नु
त्यहाँनिर नगर्नु।
ल गीत गाएर देश बन्ने भइदियो
होइन, मैले भन्न खोजेको कविता त अरे यार कविता जस्तो तपाईँ कविता जस्तो मनबाट भावनाबाट जस्तो भन, यो मैले जस्तो 3 बजे 16 मिनटमा मसँग उब्ज्यो नि, किन उब्ज्यो त?
सर।
होइन म कुनै त्यो चाहिँ मैले त्यो कुनै कवि बन्न खोजेको पनि होइन, होइन कुनै चाहिँ बार्गेनिङ गर्न खोजेको होइन, मसँग यस्तो गीत छ ल्याउनुहोस् न कति पैसा आउँछ म भनिदिन्छु भन्न खोजे पनि होइन, होइन हो।
तपाईँले बार्गेनिङ गर्न पनि खोज्नु भएको
त्यस कारणले यो मैले भन्न खोजेको जस्तो तपाईँ कहीँ न कहीँ जस्तो हिजोको दिनदेखि नै देखिरहनु भएको छ त, जस्तो माइतीघर मण्डला सर्कस देखाउने ठाउँ हो, त्यहाँ डमरू बजाउने नाच
त्यसो भए ज्ञानेन्द्र शाहीहरू जस्ता देशभक्त नेपालीहरू त्यहाँ सर्कस देखाउन गए।
कसले भने ज्ञान साईले देशभक्त भन्दा तपाईँले कहिले देखाउनु थाल्नु के लाग्छ?
आज 3 करोड नेपालीले मानेका छन् ज्ञानेन्द्र शाहीलाई।
त्यो त अन्दाज म पनि होइन होइन जस्तो आँखा खोल्न बाँकी छ
भनेर भनिन्छ, के भन्नुहुन्छ?
हामी त विश्वास गर्छौँ उहाँलाई देश बनाउनुहुन्छ भनेर।
भन होइन, त्यही भएर तपाईँ घुलिनु भएको छ, तपाईँ अलिकति छोड्नुहोस् होइन होइन, तपाईँ जस्तो त्यो डाटा तर डाटा निकाल्नु त्यो एउटा चाहिँ एजेन्डा हो कि, एजेन्डामा विश्वास नगर्नुहोस् हेर्नुहोस् होइन।
उहाँले कति डाटासहित बोल्नुहुन्छ, कस्तो फ्याक्ट डाटाहरू बोल्नुहुन्छ।
हिजो तपाईँको ओलीको पछाडि के देशभक्त एउटा राष्ट्रवादी त भनेपछि लाग्नु भएको होइन ओलीले
एजेंडा का मकसद तो सिर्फ राजनीति में उसका मोल चुकाने के लिए होता है भन्थ्यो नि हिन्दीमा, त्यही हो।
छोड्नुहोस् र होइन त्यस हो हेर्नुहोस्, त्यस कारणले होइन, त्यस कारणले यो होइन, त्यस कारणले एउटा सच्चा देशभक्तले होइन तपाईँ घरमै बसेर पनि बोल्नुहोस्, अहिले चाहिँ सबै नेपाली सुन्छ नि त, 3 करोड नेपाली घरमा पुग्छ नि, त्यस कारणले होइन सुन्नुहोस् न, होइन जस्तो होइन सुन्नुहोस् न, त्यस कारण तपाईँ त्यहाँ त्यो तमासा देखाउने तपाईँ स्टल त जस्तो यहाँ अरे यहाँ त्यो माइती घरमा उसो जानुहोस् ल, एउटा एजेन्डाले जानुहोस् देखाउनु त, यहाँ एउटा ब्यानर छ है, यो रुकुम काण्ड रे, एउटा जाति रे, अर्को स्टल फेरि अर्को स्टलले अर्कोलाई चिन्दैन, बिजनेसको
समस्या यस्तो के सर, सबैजना घरमै बसेर त ल ल सुन्नुहोस् न
मेलामा स्टल भयो जस्तो है।
बिजनेस धेरै हुन्छ कि भने उसको बिजनेस धेरै हुने कि अहिले चाहिँ कुन चाहिँ बिजनेस चलाएको छ, रुकुमको बिजनेस चल्ने हो कि होइन, अब यहाँ चाहिँ अहिले एमसिसीको बिजनेस चल्ने हो कि, अनि त तपाईँको चाहिँ अर्को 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 चाहिँ अहिले आएर चाहिँ अब झन्डाको बिजनेस होइन, त्यो झन्डा बिजनेस त्यहाँ गर्नु पर्दैन, त्यो त मेरो बिजनेस होइन हजुर, होइन त्यस कारण होइन पूर्वाग्रही होइन सर, होइन तपाईँ हजुर मेरो मन तपाईँ भर्खर कहाँ हुनुहुन्छ भने कता घुलिरहेको यार, तपाईँ कहाँ धमिलो पानीमा कता चाहिँ माछा मारिरहेको भने तपाईँ यार, मैले के बोलिरहेको छु त, बोलिरहेको छु बोल्ने होइन, म देशको माया नभएको मेरो शब्दले भनिसकेका छन्, भोगिरहेको छु होइन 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 सर होइन सुन्नुहोस् होइन त्यो होइन, त्यो तपाईँको हाम्रो
हरि सर, यो एकदम पूर्वाग्रही भयो यो त अलिक पूर्वाग्रही भयो सर। झन्डै जलाउँदाखेरि तपाईँको मन दुख्दैन? अनि झन्डा जलाएर मान्छेहरू आक्रोशित भएर सर गीत गाएर देश बन्ने भइदिए लक्ष्मीप्रसाद देवकोटाले उहिले बनाइसक्थे। हेर्नुहोस्,
होइन होइन, हरि उदासी सरले गाउनुभएको गीतबाट रक्त सञ्चारमा देशभक्ति प्रवाह हुन्छ होइन, प्रवाह हुन्छ, प्रवाह भइसकेपछि त्यसमा पोजिटिभ थिङ्किङ
त्यसले देश बन्छ होइन?
भाइब्रेसन
हुन्छ, त्यसबाट अगाडि बढ्छ कुरा।
हरि सर, म एउटा इक्जाम्पल दिन चाहन्छु, सुन्नुहोस् न।
ल भन्नुहोस् भन्नुहोस्
यति बेला कोरोनाको कारणले गर्दाखेरि थुप्रै व्यक्तिहरू पीडित छन्, मान्नुहुन्छ नि त्यो कुरा?
हजुर।
थुप्रै व्यक्तिहरू पीडित छन्, जस जनताहरू पीडित छन् नि, खान नपाएर बसेका छन् नि त।
पीडित त बनाइएको हो, पीडित बनाएको कसले पीडित बनाएको हो, त्यो पीडित कसले बनाएको त? त्यसको माउ को हो त? माउ समाउनुहोस् न,
ओली
मुकुन्डो लगाएर, जसले कोरोनाको मुकुन्डो लगाएर अहिले खै त कोरोनालाई चाहिँ के भएको छ जस्तो अहिले त खुल्ल्याम होइन।
आज हेर्नु त, लाखौँ लाखौँ युवाहरू स्वतस्फूर्त रूपमा सडकमा उत्रिए थिए र कसैलाई देशको माया छैन त्यसो भए?
अरे भोलि त्यो धमिलो पानी माछा मार्ला हो, माछा होइन भ्यागुतो पनि आउँदैन, तपाईँ लेखेर दिन्छु हेर्नुहोस्। त्यस कारणले तपाईँ अहिले त पछिल्लो समय तपाईँ यहाँ धेरैलाई चाहिँ आपत्ति पर्ला, यो पोलिटिकल बिजनेस जब पोलिटिकल बिजनेसमा जान्छ तब सत्ता शासन त्यो साम दाम दण्ड भेष सबै नाचिएर पानीमा जान्छ। मैले भन्दै आएको छु एक दिन यो नेन्डिया बनाउने चलखेलमा सबैजना लाग्यो।
त्यसो भए
अहिले राष्ट्रिय झन्डै यो कुराहरू अहिले तपाईँ र म चाहिँ बहस गरिरहेका छौँ, हामीलाई के भन्छन्, हामीलाई उस्तै पऱ्यो भने मौका पऱ्यो भने युट्युब मिडियामा हरि उदासी बोल्यो, युट्युब मिडियाले इन्टरभ्यू दियो भन्छन्। यहाँ राष्ट्रका चाहिँ उहरू चाहिँ ल कान्तिपुरले लेखेर त्यो राष्ट्रिय झन्डाको बारेमा देखाउँछु मलाई, एबी न्युजले लेखेको देखाउँछु, के भनेको देखाउँछु भनेपछि यी राष्ट्रिय मिडियाहरू परिचालित हुन्छन्। जो राष्ट्रिय मिडिया र यिनीहरू जस्तो तपाईँको अहिले जुन तपाईँले चाहिँ एकलौटी ढङ्गले माइती घरमा बसेका मान्छेहरूलाई तपाईँले इङ्गित गर्नुभएको छ नि, तपाईँले राष्ट्रिय सबै चाहिँ बोल्दैमा राष्ट्रिय भावना चाहिँ हुँदैन होइन।
त्यही त बोल्दैमा होइन नि सर, त्यत्रो आन्दोलन गरेको छ, सरकारको दमन खेपेका छन्, पानीको फोहोरा खाएका छन्, लट्ठी खाएका छन्,
होइन सर, म चाहिँ यो विषयवस्तुलाई
46 सालको आन्दोलनले तपाईँले के पाउनु भएको छ मलाई यसो जवाब दिनुहोस्। ल भन्नुहोस्, अब त परिणाम देखाउनुहोस्। 46 साल त पुरा 46 सालको आन्दोलन चाहिँ तपाईँको राजालाई लखेटेर यहाँ चाहिँ पत्रकार पनि यसरी गद्दीमा उफ्री उफ्री फोटिँदा तपाईँ के भन्नुहोस्?
परिवर्तन पायो नि, देशले परिवर्तन पायो। आज तपाईँ आज यसरी नौटङ्की देखाउन पाउनुहुन्थेन नि सर।
होइन होइन होइन, राम्रो कामहरूले नौटङ्की हुँदैन, कहीँ हुँदैन जस्तो।
46 सालको आन्दोलन नभइदिए भए, 63 सालको आन्दोलन नभइदिए भए
खै त्यति बेला चाहिँ
तपाईँले गर्नुभएको थियो 46 साल अगाडि? मलाई भन्नुहोस्, तपाईँ यस्तो नौटङ्की गर्नुभएको थियो तपाईँले?
सुन्नु न, खैर त्यसलाई मूल्याङ्कन गर्न सकिन्छ नि, होइन?
होइन, थियो, तपाईँसँग थियो त्यो अधिकार। आज जनताले यही अधिकार पाएर यही गणतन्त्र ल्याउने व्यक्तिहरूलाई खुइल्याउँछ नि त।
मूल्याङ्कन गर्न सकिन्छ, मूल्याङ्कन गर्नु होइन। जस्तो गणतन्त्रले के पाउनुभयो त मलाई भन्नुहोस्? दुईवटा हातमा आलु हो। गणतन्त्र लोकतन्त्रले दिएको 46 सालदेखि 77 सालले क्यालकुलेट गरेर एउटा उपलब्धि मलाई देखाउनुहोस् ल, एउटा उपलब्धि देखाउनुहोस्।
अनि 46 साल अगाडि चाहिँ के पाउनु भएको थियो? के पाउनु भएको थियो 46 साल अगाडि?
46 सालदेखि 70 सालसम्मको एउटा मात्रै देखाउनुहोस्, यो चाहिँ उत्कृष्ट काम भन्नुहोस्। ठुला ठुलो अपार्टमेन्ट, डिपार्टमेन्ट होइन, तपाईँको भाटभटेनी अनि के प्लटिङ के देखाउनुहोस् ल भन्नुहोस् मलाई, होइन? यो चप्पल पड्काउनेहरूले चाहिँ पजेरोमा हिँडेको त्यही देख्नुभयो
आज चप्पल पड्काउने जनताहरू पनि त फेरि यहाँ आएर मुख पड्काइरहेको छ नि सर।
होइन? छैन। जस्तो यो म त हिजोको दिनमा हिजो जस्तो छ आज त्यसै मिलाएर छु, छैन?
थुप्रै जना चिल्ला गाडीमा हेर्नुहोस् त, 10 मिनट यहाँ अनामनगर सर, 10 मिनट अनामनगरमा गएर उभिनु त करोडका गाडी 10वटा आउँछन्, कहिले कहिले 3 करोडका नै आउँछन्।
हिजो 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 होइन, तर त्यो हुनु हो, त्यही हो, त्यही अझ त्यही आशले गरेर माइती घरमा हो कि त्यही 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 जन त्यही पछि त्यही फेरि त्यो करोडको गाडी पाइन्छ कि भनेर त्यहाँ हो माइती घरमा आज उफ्रेका, त्यही लोभले, त्यही थाहाले, त्यही स्वादले, त्यो स्वादे जिब्रो भन्छ नि, स्वादे जिब्रो, त्यो स्वादे जिब्रोको लागि त्यही फेरि त्यही माइती घरमा त्यही नै हो।
जनता 46 सालमा कति, 46 सालमा कति
फेरि करोडको गाडी हामी चढ्न पाइन्छ, बानेश्वरमा घर बनाउन पाइन्छ, न्यु रोडमा चाहिँ घर किन्न पाइन्छ कि, प्लटिङ हान्न पाइन्छ कि होइन, भाटभटेनीको सेयर किन्न पाइन्छ कि भनेर त्यही हो कि त्यहाँ। त्यसरी बुझ्नुहोस् कि मैले चाहिँ बुझेको परिवर्तन कहाँ देखिन्छ?
जस परिवर्तन आएको छ नि, परिवर्तन त आएको रहेछ नि त।
जस्तो तपाईँको चाहिँ जस्तो परिवर्तन आएको भन्नु चाहिँ जस्तो चोभारको डाँडा त यतापट्टि भर्खर यहाँ चाहिँ अनामनगर आउनु पर्ने त्यो चोभारमै छ, खोला कहिले पनि चाहिँ त्यो चाहिँ माथितिर फर्केन त्यो भयो। जस्तो मैले अस्ति पनि भनेको थिएँ, खाना होइन त्यसरी हो, जहाँको त्यहीँ छ परिवर्तन।
त्यस्तो परिवर्तन आउनु पर्ने
त्यसरी नै परिवर्तन मैले
आएको छ नि सर। काभ्रेको रोसी नजिक गएर हेर्न, एउटा डाँडै हराएको छ।
डाँडो त्यो अब के के हराउँछ हराउँछ, अब देशै हराउँछ। अहिले डाँडो हरा देख्नुभयो, अब देश जस्तो यहाँ देशै हराउने वाला छ होइन।
कहिलेसम्म हराउला जस्तो लाग्छ सर देश? अनि कहिलेसम्म हराउँछ जस्तो लाग्छ देश?
जब होइन जस्तो तपाईँ हामी प्रसङ्गभन्दा बाहिर गयौँ, झन्डाको कुरा हेर्नुहोस् न,
अनि देशै हराउँछ भन्नुभयो, कहिलेसम्म
ल ठिक छ।
होइन नेन्डिया छिटै
हराउँछ?
खैर देश हराउने कुरा मैले पछिल्लो समयमा सुरेन्द्र केसीको इन्टरभ्यू गरेको थिएँ, ऋषि धमलाले हराउँदैन, राष्ट्रियताभन्दा प्यारो छ भनेको थिएँ।
भन्दैछु होइन
सुरेन्द्र केसीलाई चाहिँ 15 वर्षपछि यो देश चाहिँ नक्सामा खोज्नुपर्छ भनेको थिएँ। खैर यो यतातिर अहिले यो राष्ट्रवादी त्यो राष्ट्रवादी भन्दा पनि हरि उदासीजीको पनि शक्ति चाहिएको छ राष्ट्रवाद जोगाउनको निम्ति, अन्यहरूको चाहिएको छ। त्यसैले हामी अभियन्ताहरूको विरोध नगरौँ, यसलाई यही टुङ्ग्याउँ।
होइन, मैले जस्तो मैले कहिले पनि कसैको विरोध गर्दिनँ, चाहे मैले नेताहरूलाई पनि गाली गर्छु नि, त्यो उहाँहरूको भाइब्रेसन त्यो त्यहाँसम्म करेन्ट प्रवाह गर्नुको लागि मैले बोलिरहेको हुँ होइन। जस्तो मैले बङ्गारा हिजोका दिनमा बङ्गारा झार्छु र चाहिँ हेर्छु भन्ने कुरा नि, त्यो भाइब्रेसन त्यहाँसम्म पुगोस् भन्नको लागि मैले त्यो भाइब्रेसन चाहिँ एउटा छोडेको हुँ होइन।
ठिक छ सर, नेपालको राष्ट्रिय झन्डामै आउँ हामी, हाम्रो देशको राष्ट्रियतामा आउँ।
हजुर,
यो कुराहरूलाई यहीँ बिट मारौँ मेरो विचारमा, किनभने अब कुरा बिग्रिन्छ।
फेरि अर्को फेरि अर्को एपिसोडमा जाउँ, टु बी कन्टिन्यू
अर्को एपिसोडमा हामी गरौँला। आज हामी राष्ट्रियतालाई फोकस गरौँ। आज हरि उदासीको आवाज पनि चाहिएको छ राष्ट्रियता जोगाउनको निम्ति, र थुप्रै अभियन्ताहरूको पनि चाहिएको छ। आज ज्ञान शाहीको पनि चाहिएको छ, स्वागत नेपालको पनि चाहिएको छ, हेमराज थापा जस्ता मान्छेहरू पनि चाहिएको छ, सबै चाहिएको छ हामीलाई होइन, एउटाले मात्रै हुँदैन होइन।
छ हजुर
त्यस कारणले हामी राष्ट्रियतामा फोकस गरौँ। अब राष्ट्रियताको कुरा गर्दाखेरि जस्तै अब झन्डामा आउँ फेरि, जसरी झन्डा जलाइयो नि नेपालको राष्ट्रिय झन्डा,
हजुर हजुर हजुर।
यसमा यसको विपरीतमा के तपाईँ भारतको झन्डा जलाउनुहुन्छ त?
जस्तो अब अहिले हामी अन्तमा जाउँला, भारतको झन्डा पनि लिएको छु, त्यसमा जलाउने नजलाउने भनेर हामी निर्णय गरौँला होइन। सम्भवतः आक्रोशमा जाँदै गर्दा जलाउला पनि होइन, होइन मस्त भयो भने नजलाउला पनि होइन, त्यो चाहिँ जलाउँ।
सोचेर सोधखोज गरेर पछि जलाउनुहुन्छ।
झन्डा जलाउनु ठुलो कुरो होइन। जस्तो एउटा कुरो सबभन्दा ठुलो कुरो, जस्तो एउटा हामीले यो चाहिँ बुझ्न जरुरी छ, कुकुरले टोक्छ नि, कुकुरलाई टोक्न मिल्दैन होइन। स्वाभिमान सबैको उस्तै हुन्छ, चाहे त्यो भारतको होस्, चाहे चाहिँ हाम्रो देशको होइन, हाम्रो देशको होइन
तर हामी त पत्रकार हो नि, हामीलाई त कुकुरलाई टोकेको खबर आयो भने अनि हामी समाचार बनाउँछौँ फेरि, किनभने कुकुरले टोकेकोलाई त हामी बनाउँदैनौँ, किनभने कुकुरले टोकिरहन्छ।
हो, त्यसै नि त्यो हो, कुकुरलाई टोकिरहन्छ त्यो होइन। अब कुकुरलाई नौलो हुन्छ होइन, कुकुरलाई टोके
मान्छेले कुकुरलाई टोक्यो भने चाहिँ हाम्रो फोटो खिच्छौँ हामी।
त्यो नौलो बन्छ होइन, नौलो बन्छ, समाचार नौलो बन्ला होइन, तर त्यो चाहिँ तपाईँको स्वाधीनतामा होइन, चाहिँ तपाईँको स्वाभिमानमा ती कुरा लागु हुँदैन।
हजुर हजुर, जस्तो नेपालको सार्वभौम सत्ता छ त्यस्तै भारतको पनि हो।
हजुर, खुनका जस्तो खुन जस्तो उनीहरूले नै सिकाएको हुन्छ, खुनका बदला खुन भन्ने एउटा उनीहरूले नै इन्डियाबाटै आएको हो होइन। त्यस कारण उनीहरू जस्तो डायलग फेमस छ, खुनका बदला खुन भन्ने होइन, खुनका बदला खुन।
हजुर हजुर, डायलग फेमस छ। हजुर हजुर,
तर त्यहाँ जुन जसरी जुन हाम्रो झन्डा जलाइयो, अब त्यो अलिकति आधिकारिक नभएर त्यहाँ पनि पोलिटिकल हुन्छ, एबिसी हुन्छ। हामीले फिल्ममा जस्तै मैले फिल्ममा ए ग्रेड, बी ग्रेड र सी ग्रेडका फिल्महरू चाहिँ इन्डियामा लागिरहेका छन् नि, त्यहाँको सी ग्रेडको पोलिटिकल जो उस्याउने सुतेको बाघलाई जुङ्गा तान्ने काम भएको हो। र अहिले पनि साध्नको लागि चाहिँ इन्डिया र चाइना
तपाईँलाई यस्तो लाग्दैन ती दुईजना मुसलमानहरूले जसले नेपालको झन्डा जलाए तिनलाई झन्डाको महत्त्व थाहा नभएको अथवा कसैको बहकावमा लागेर त्यो भिडियो बनाउनको निम्ति एउटा बनाइएको जस्तो लागेन तपाईँ?
बहकामा, त्यही त बहकामा तिनीहरू जस्तो त्यहाँ फेरि भन्यो भनेदेखि तपाईँहरूलाई अब उहाँलाई विशेष गरी उहाँलाई आपत्ति पर्ला, त्यहाँ पनि माइती घरकै जस्ता मान्छे हुन् क्या झन्डा चलाउनु, अरू होइन।
माइतीघरलाई त्यसरी नभन्नु, माइतीघरले थुप्रै परिवर्तनहरू,
सर,
माइती
सकारात्मक परिवर्तनहरूको लागि पहल गरेको ठाउँ हो क्या।
प्रजातन्त्रको सिम्बोलिक ठाउँ हो नि माइती घर।
माइतीघरमा तपाईँले फुल मार्न मात्रै गएर नभन्नु न।
ए हरि सर, तपाईँको लागि पनि एउटा स्टल खाली गरौँला हामी बरु।
तपाईँ त हाम्रो पिएनपी त्यत्तिकै मोटो भएको होइन यार, मलाई शङ्का लाग्छ, शङ्का लाग्छ, शङ्का लाग्छ, शङ्का लागिरहेछ होइन?
माइतीघरबाट अलिअलि व्यापार भयो कि भनेर तपाईँलाई पनि शङ्का होइन।
होइन, व्यापारमा तपाईँ सेयर किन्नु भएको छ क्या तपाईँले नि?
फेरि हाम्रो त अब पत्रकारहरूको त बेस्ट, हजुर होइन, माइतीघर त हामी पत्रकारहरूको त बेस्ट प्लेस हो नि त, हाम्रो त व्यापारै त्यही हुन्छ,
सेयर किन्नु भएको छ क्या त्यहाँको? सेयर हो नि, हिजो त्यहाँ गरी खाने भाँडो थियो, आज सबै नाच्ने गाउने भएको छ त्यहाँ।
हाम्रो त फेरि त्यही हो नि त, हाम्रो त
हजुर, त्यही माइतीघर मण्डल सबैको अहिले त्यो नभइदियो त कहाँ गएर गर्नु पऱ्यो? अब कसैको हिम्मत सिंहदरबार गरी गर्ने हिम्मत कसैको छैन, गृह मन्त्रालय जाने हिम्मत कसैको छैन, माइती घर उभिने हो।
सबैका तपाईँ जस्तो स्टुडेन्टसम्म आइदिन्छ त।
त्यहाँभन्दा माथि गयो भने पक्रिहाल्छ त।
कहाँ युट्युबहरू कहाँ सिंहदरबार उसमा जान्छन् र सर?
हजुर होइन,
नेपालको सर्वोच्च अदालतले त्यो व्यवस्था गरेको छ, यदि सरकारप्रति कुनै नैराश्यता छ भने त्यहाँ आएर प्रदर्शन गर्नुहोस् भन्ने खालको कानुनी व्यवस्था भएकोले माइती घर मण्डला चाहिँ प्रजातन्त्रको सिम्बोलिक ठाउँ हो कि त्यसमाथि प्रहार तपाईँले पनि नगर्नुहोस्।
अब थाहा भने गर्नु भनेर गानु हजुर सिम्बल ठाउँ, त्यस कारणले पनि त्यहाँ जान्छ होइन। भयो भयो, ल सक्यो, अब यतातिर जाउँ, फेरि यतातिर जाउँ।
हजुर, त्यही त म झन्डामा थिएँ।
हजुर
ती नेपालको राष्ट्रिय झन्डा जलाउने होइन व्यक्तिहरू निश्चय पनि चाहिँ देशको राष्ट्रिय सार्वभौमसत्ता अखण्डताका महत्त्व नबुझ्ने व्यक्तित्वहरू परे जस्तो मलाई लाग्छ।
हजुर
तपाईँलाई कस्तो लाग्छ?
होइन, तर पनि एउटा चाहिँ कस्तो हुन्छ, जस्तो अब मैले एउटा नराम्रो गल्ती गरेँ भनेदेखि जस्तो इन्टरनेसनल स्तरमा हेर्दाखेरि त्यसको चाहिँ भागीदार को हुन्छ भन्दाखेरि सामान्य प्रधानमन्त्री ओली हुनुहुन्छ। मैले गल्ती गरेँ भने है त्यो देशको सुन्नुहोस् न, हजुर
होइन होइन, हरि सर, एउटा एउटा कुरो, तपाईँलाई यस्तो लाग्दैन कुनै तेस्रो शक्ति केन्द्रले नेपाल र भारतबीच द्वन्द्व फैलाउनको निम्ति यो खालको झन्डा जलाएर देखायो कि?
हजुर त्यही त, जस्तो अब हुन त अब यस्तो जस्तो हामी जातिभेदमा रङ्गभेदमा होइन कुनै पनि भेदमा हामी गएका त होइनौँ, तर पनि मुस्लिम समुदायले जुन गर्नुभएको छ, संसारमा मुस्लिम भनेको कस्तो हुन्छ, अब इराकले पनि चिनाएको छ, इराकको जुन 12 जना नेपालीको हत्या भएपछि मुस्लिमहरू कस्तो मनका हुन्छन्, कस्ता हुन्छन् भनेको त्यसले क्रूरताले एउटा देखाइसकेको छ। तिनीहरूले नै एउटा च्यालेन्जिङको रूपमा चाहिँ एउटा झन्डा जलाइएको छ भनेपछि अर्को चाहिँ तपाईँको चाहिँ एउटा हाँसो लाग्दो चाहिँ कुरो चाहिँ त्यहाँको जस्तो कहाँको तपाईँले पनि हेर्नु होला, तुरुन्तै भिडियो डिलिट गरेर, जस्तो चाइनाको राष्ट्रपति भनेर कहाँको राष्ट्रपति चाहिँ उसको चाहिँ जलाइएको चाहिँ तुरुन्तै भिडियो डिलिट चाहिँ त्यो जो कि त्यो पनि अन्यलमा थाहा नभएर भनेपछि होइन, त्यस्ता खालको कुराहरू पनि चाहिँ इमिडिएटली भिडियो डिलिट भएको छ त्यो होइन। त्यस कारणले अब तपाईँको जहाँ चाहिँ त्यो जुन झन्डा जलाइए, मैले भने आधिकारिक मान्छे होइन तिनीहरू, उस्याउनको लागि, त्यसलाई उठाउनको लागि, त्यसलाई जिस्क्याउनको लागि हामीलाई गर्यो, तर पनि त्यो धक्का त हामीलाई लाग्यो नि, चाहे जेसुकै पनि हाम्रो झन्डा जलेको छ होइन। त्यस कारणले मैले त्यो त जिम्मेवारी कसले लिनुपर्छ भन्दाखेरि मोदीजीले लिनुपर्छ। त्यो जिम्मेवार त त्यहाँको नागरिक त हो नि, मोदी चाहिँ नरेन्द्र मोदीले लिनुपर्छ। त्यस कारणले उहाँलाई मैले चाहिँ भनेको, मोदीजी आपका यो कुत्तो कि मोदीजी आपका यो कुत्तों को अच्छी तरह से ठिकाना लगाइए, अच्छी तरह से बेल्ट लगाइए गला में, नहीं तो फिर बीच बाजार में, बीच गली में बेमौसम जहाँ भी मारा जाएगा।
भनेपछि तपाईँले भन्न खोज्नुभएको तपाईँले पनि भारतीय नागरिकलाई कुटपिट गर्नुहुन्छ
होइन उहाँ जस्तो कुत्तो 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 उहाँको कुकुरहरू हुन्, ती कुकुरहरूलाई चाहिँ उहाँको सही ढङ्गले चाहिँ उहाँ त्यो कुकुरलाई तलाउनु पऱ्यो, सही ढङ्गले बेल्ट बाँधिदिनु पऱ्यो होइन। फुकेर गयो भनेदेखि जहाँ कहीँ पनि मर्न सक्छ, गल्लीमा पनि मर्न सक्छ, बाटोमा पनि मर्न सक्छ, त्यो मौसम कुर्नु परेन, जतिखेर पनि मर्न सक्छ भनेर त्यो भन्नेको। त्यस्तो त्यतिखेर चाहिँ मोदीजीलाई चाहिँ यो भन्न चाहन्छु।
तर हरि सर यस्तो के, अब भारतीय एउटा अतिवादी सङ्गठनले नेपालको झन्डा जलायो होइन, हाम्रो नेपालमा चाहिँ कोही पनि रहन्छन् है अलिकति त्यो दम भएका नि, भारतीय दूतावासबाट नडराउने, कसैले झन्डा जलाउने आँट गरेन क्या, एकजना नेपाली चेलीले मात्रै जलाइन अहिलेसम्म।
हजुर हजुर, त्यही त अहिले भर्खर भने झन्डा जलाउनु त्यो झन्डा जलाउनु ठुलो कुरो रहेन कि, झन्डा जलाउनु ठुलो, जस्तो झन्डा जलाएर के हुन्छ, जस्तो हामी जस्तो सुन्नु न, तपाईँ म उर्लेर कराइरहेको छु, तपाईँ सुन्नुहोस् न, अब सुन्नुहोस् न, अब सुन्नुहोस् न, अब म भन्छु, म चिच्याइरहेको छु यस झन्डै बोकेर, तपाईँ खिचिरहनु भएको छ, यहाँ मनोज सर कराइरहनु भएको छ, हामी किन त आवाज बुलन्द गर्न?
अब नेपालीहरू नेपालीहरू सहनशील छन् नि, सीमा मिचेर के हुन्छ, झन्डा जलाएर के हुन्छ होइन, अब त्यो अलिअलि के त हो नि भनेर हामी नेपालीहरूको सहने बानी राम्रो छ क्या।
अब यहाँका जो बोल्नुपर्ने छ नि, जसले कुटनीति पहल चाल्नु पर्ने, जसले झन्डा जलाएर दुख्नु पर्ने होइन, सुरुमा मैले भने नि उहाँहरूलाई केही बालै छैन, कानको चाहिँ यति कोचेको छ ओलीजीको कानमा यत्रो फलामले झिक्दा पनि ओलीजीको चाहिँ निस्किँदैन, काने उजी निस्किँदैन।
एउटा डिप्लोमेटिक नोट पनि लेख्दैन नि।
प्रचण्डजी अब एकदम झन् उहाँ डिप्रेसनमा हुनुहुन्छ, उहाँलाई समस्या समस्या छ, उहाँको आफ्नो पारिवारिक समस्या छ। अनिखेरि हाम्रो शेरबहादुर देउबा उहाँ आफ्नै बाँकी छ होइन। अब गाह्रो छ यहाँ छ सबभन्दा ठुलो कुरो अब गाह्रो छ कि। अनि तपाईँ हामी मात्रै चिच्याइरहेछौँ, बोलिरहेछौँ, अनि त्यो झन्डा भयो।
त्यही त,
अनि तपाईँ झन्डा जस्तो भन्नु एउटा नि यो यस्तो कुरो नगर्नुहोस् न।
तर जनतालाई पनि दुख्दो रहेछ क्या।
तपाईँ एउटा यसो गर्छ त यो भनेको चाहिँ के बुझ्नु भनेपछि त त्यो एउटा तपाईँले पोइन्ट गर्नु खोज्यो नि, तपाईँले के बुझ्नु भने त्यसो नबुझ्नु, तपाईँले एउटा आँखा फोडिदिन्छ, तपाईँले यसो गरेर दुइटा आँखा फोडिदिन्छ भने जस्तो नगर्नु न। त्यो तपाईँ झन्डा होइन, होइन, जनतालाई दुखेको छ जस्तो वास्तवमा म जस्तो यो अहिले यो किनभनेदेखि म यो म जस्ता जनता, सोझा जनता के यस्तो जस्तो जसले यसो लगाउँछ होइन, यसलाई त पाखे भन्छन् होइन, यो पाखे टोपी लाउँछ, यो चाहिँ गर्छ होइन, त्यो होइन नदेखेको भएर भन्नु लाग्नु होला होइन।
तर जनतालाई पनि अलिअलि दुख्नु त पर्छ नि। अब यी नेताहरूले गरेनन्, यिनले गरेनन् भन्यो। तपाईँ पनि कहिलेकाहीँ त लाउनुहुन्छ नि हरि सर, फेरि सधैँ लाउने जस्तो नगर्नु होइन।
मैले भन्नु खोजेको यसको चित्रण गर्न खोजेको, मैले चित्रण गर्न खोजेको होइन। जस्तो भन्नु मैले जस्तो धेरै कुराहरू छन् यसमा, जस्तो तपाईँको जस्तो भन्नु अब गलत अर्थ लाग्ने एउटा कुरा भन्छु है,
होइन, तपाईँलाई के लाग्छ कि त्यो भारतीय दूतावासबाट डराएर चाहिँ हाम्रो नेपालीहरू झन्डा जलाउनु पनि नसकेका हुन् त?
त्यो भारत दूतावासबाट मैले त हिजो बोलेको छु, अघि त हेर्नुभयो कि भएन। अब त्यो उस्तै पनि भयो, हामी त्यो अब केही गर्दैनौँ, हामी झन्डा जलाउँछौँ, दूतावासमा आगो लाउँछौँ भनेर भन्छ।
ए सुइकाइदिन्छ नि त, अनि त्यो डिप्लोमेटिक नोट पनि पठाउन नसकेका हो त?
दूतावासमा आगो लाउनुहुन्छ तपाईँ?
मैले बोलेको छु हिजोको भिडियोमा हेर्नुहोस्, दूतावासमा आगो लाउँछु भनेर होइन।
काठको हो र दूतावास आगो लाग्छ त्यहाँ
अरे यार छोड्नुहोस्, होइन होइन, त्यो के सोध्नु भएको तपाईँ? हामीले चाहिँ अब हिजो त त्यो के भन्नुभयो तपाईँले?
होइन त विचार
तपाईँले पनि डरायो कि मनोज सर त एकदम निडर पत्रकार भन्ने चाहिँ, निडर पत्रकार भन्ने चाहिँ व्यापक हल्ला छ, तपाईँ पनि छेर्नु हुँदो रहेछ त यार होइन।
होइन होइन, अब त्यो ढुङ्गा
अब यतातिर पानीमा ढुङ्गो माछा मार्ने तपाईँ पनि छेर्न थाल्नु भने त गयो त नि।
होइन होइन,
तपाईँले यसो भनिसकेपछि, सिमेन्टमा आगो लाग्छ यार, सिमेन्ट बलाइ देख्नु भएको छ नि, काठमा त स्वाभाविक रूपले बल्छ, सिमेन्ट बलाइ देख्नु भएको छ है सिमेन्टमा होइन होइन होइन, कसरी सम्भव छैन भन्नुमा, कसरी सम्भव छैन होइन, कसरी सम्भव छैन?
हजुर होइन, त्यो भारतीय दूतावासमा आगो चाहिँ कसरी लाउने, त्यो सम्भव छैन नि। तपाईँ एक्लै लाउनुहुन्छ?
म लगाएर देखाइदिन्छु होइन, छोडिदिनुहोस् होइन, हेर्नुहोस् होइन, मैले भन्न खोजेको त्यो के लाग्नु, मैले जब म नै छैन भनेदेखि जे गर्दा नि भन्ने त, जस्तो यो होइन, जस्तो एउटा आज झन्डा जलाइयो,
होइन, त्यो पुत्ला बनाएर भइहाल्छ नि।
हजुर हजुर।
झन्डाबाट सुरुवात भयो होइन, भोलि बस्ती जल्छ, गाउँ जल्छ, सहर जल्छ, अनि तपाईँ इन्डियन एम्बेसीमा गएर ताला ताली त डराएर तपाईँ वरे त्यो लन्च भन्दा यता चाहिँ सोलखुटीतिर बस्ने हो त? तपाईँ आफै स्वयं तपाईँलाई प्रश्न गर्छु म, तपाईँ आफै जल्ने भइसकेपछि के त अब विकल्प के त? मैले भन्नु खोजेको झन्डा भने होइन, अहिले हामीले इन्टरभ्यू गरिरहँदाखेरि ख्याल कुरो होइन, तपाईँ सोध्नुहोस्, मनन गर्नुहोस्, आँखा बन्द गरेर एकपल्ट सोध्नुहोस्, तपाईँ झन्डा, हाम्रो झन्डा जलिरहेको सोध्नुहोस् त एकपटक, 2 सेकेन्ड मात्रै सोधिदिनुहोस्, 5 सेकेन्ड सोधिदिनुहोस्, एउटा झन्डा होइन होइन
सबैभन्दा पहिला समस्या बनाउने हामी हो सर।
सिसी क्यामेरामा कैद भएका चोरहरूको फोटो मात्रै खोज्ने कि त्यो चोरी गर्न लाउनेलाई पनि खोज्ने हो?
होइन होइन होइन, जस्तो अब तपाईँको कारबाहीका कुराहरू होला नि, तपाईँको कुराहरू कारबाही कुरा भयो चाहिँ भयो होइन
अब तपाईँ दूतावासै चलाउनु भने त अमेरिकन चलाउनुपर्छ, किनभने यसमा त त्यसको भूमिका बढी देख्छु मैले।
होइन होइन, जस्तो तपाईँ यो चाहिँ जस्तो सायद तर यो अब विभिन्न जस्तो तपाईँको अब हाम्रो उहाँ मित्रले भन्नुभयो, जस्तो यहाँको चाहिँ पोलिटिकल कुरा, देशका चाहिँ उसका कुरा गर्नुभयो, देशभक्ति नेपालीहरूका कुराहरू ठोकिँदै फेरि त्यहीँ घुम्दै फिर्दै जाँदाखेरि एमसीका गन्धहरू सर्कस देखाउने कुराहरू, एमसिसीलाई डाइभर्ट गर्ने कुराहरू, चाहिँ त्यो नक्सामा एमसिसी पोको पारेर ढुङ्गा हानेका कुराहरू, यी कुराहरू पनि धेरै कुराहरू मिसावट छ। सबभन्दा ठुलो कुरो हाम्रो राजनीति सत्य शक्ति मिसावट भयो होइन, जिन इन्डियाको भयो, समस्या त्यहाँनिर हो। जति तपाईँलाई अहिले जति तपाईँले म चिन्तन मनमा बोलिरहेका छौँ नि, यहाँका लाउकीहरूलाई चिन्तन मन्थन छैन। लाउकी भन्दा सायद उहाँ आफूले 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 बुझ्नुहुन्छ, अनि मैले भन्न पर्दैन। उहाँ जो जो चोर भन्यो भनेदेखि चाहिँ चोर चोर
तपाईँले नेपालको झन्डा मात्रै बोकेर आउनु भएर नि रहेछ, भारतको पनि झन्डा बोकेर आउनु भएर छ।
बोकेको बोक्यो,
आज के सन्देश दिनुहुन्छ कि दुइटै देशको इज्जत प्रतिष्ठा मान सम्मान उस्तै हो, एकले अर्काप्रति कुनै खालको त्यस्तो नगरौँ भन्ने खालको सन्देश दिनुहुन्छ कि के गर्नुहुन्छ तपाईँ?
म बाल्दिनलाई, जलाइदिन्ला, जलाइदिने, बाल्दिने।
भारतको झन्डा
जस्तो हाम्रो अघि भर्खर भन्नुभयो तपाईँले, खै त कोही पनि निस्केन हो, उहाँले भन्नुभयो एकजना हिजो चेली कुन चाहिँ निस्क्यो चाहिँ बाल्दिनँ भनेपछि म बाल्दिनँ।
एकजना बहादुर चेली निस्किन्, त्यति मात्रै हो।
बहादुर होइन, बाल्दिउँ बाल्दिउँ
कम्पिटिसनमा
मैले प्रभोग गर्यो भनेर नभन्नु, यो त फेरि अन्तर्राष्ट्रिय कानुनमा विपरीत पनि हुन जान्छ होइन।
होइन भन्नु, बाल्दिउँ बाल्दिउँ
हामीले त्यसरी बाल्नुहोस् भनेर हामीले अनुमति दिन मिल्दैन होइन।
होइन
ठिकै छ, त्यो सम्मान गरौँ अरूको झन्डालाई पनि।
होइन होइन बाल्दिनँ,
फेरि तर तपाईँलाई पनि फेरि कता कतै स्वीकाइदिएला नि फेरि।
होइन केही आपत्ति छैन मलाई, म बालिदिन्छु ल, के गर्नु मनोज सर, हामी अन्तमा हो बाल्ने हो के छ?
होइन होइन, हामी त कार्यक्रममा यस्तो बाल्ने साल्ने नगरौँ, स्टुडियोमा आगो लाग्ला होइन
होइन हजुर होइन, अलिकति टुप्पो मात्रै बोल्यो भने नि बाल्यो भन्नुहोस् न, बाल्दिउँ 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 होइन
होइन होइन, त्यो सन्देश चाहिँ नदिउँ आजको अन्तर्वार्ताबाट। आजको अन्तर्वार्ताबाट चाहिँ नेपालमा चाहिँ अब सोच्ने शक्ति परिवर्तन भइसकेको छ, यहाँ सचेत नागरिकहरू पनि छन् होइन। त्यसै जस्तो हाम्रो देशको झन्डा त्यस्तै भारतको पनि चाहिँ उस्तै इज्जत प्रतिष्ठा छ भन्ने खालको सन्देश दिउँ।
होइन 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 बाल, तपाईँ बुझ्नु बाल्दु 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 के हामी अन्तमा छौँ, कार्यक्रमको अन्तमा हो, हजुर हजुर अन्तमा हो है, बाल्दिउँ।
अन्तमा छौँ अब, तर बाल्न चाहिँ नबालौँ भने बाल्ने।
हाम्रो बाल्नुहुन्छ भने बाल्नुहुन्छ हामीले यो होइन त, यही हो नि त होइन।
हजुर,
अझ लाइटर पनि छ,
लाइटर पनि लिएर आउनु भएको छ।
लाइटर ल्याएको थिएँ, बाल्दिउँ होइन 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 भन्नु होइन होइन।
अब बाल्दिउँ त म भन्दिनँ, स्टुडियोमै आगो लाग्ला जस्तो छ होइन।
उहाँलाई त रोकिरहनु भएको छ नि।
म त जस्तो हाम्रो देशको झन्डा हो, सार्वभौम सत्ता हो, भारतको पनि त्यस्तै हो भन्न भनिरहेको छु है मैले।
रेडी हो, रेडी हो, रेडी हो, रेडी हो। तर हामी बाल्दैनौँ।
हजुर,
हामी त्यो स्वभावका मान्छे होइनौँ जसले अघि नै भने जस्तो कुकुरले टोक्छ, कुकुरलाई टोक्न मिल्दैन। जति हामीलाई हाम्रो देशको झन्डाको माया छ, तपाईँको यो हाम्रो स्वाभिमानी होइन, त्यहाँका मान्छेहरू नराम्रा भएलान् होइन, तर उनीहरूको झन्डा जति हामी स्वाभिमानी छ त्यति स्वाभिमान छ, त्यो झन्डामा त्यति शक्ति छ, ताकत छ। त्यसरी हामीले त्यसरी अघि उहाँले भन्नुभयो एउटा चेलीले मात्र जन्मेको रहेछन्, त्यो होइन, त्यो गलत हो। त्यस कारणले कसैले पनि झन्डा नबाल्नु होला पनि अनुरोध पनि गर्छु म। त्यस कारणले अस्ति सरिता गिरीको घटना कुरा पनि हुँदैन, हुँदैन।
कसैले पनि कसैको झन्डा नबाल्नु।
स्वाभिमानमाथि आँच आउने काम गर्नु हुँदैन। हामीले विवेक गुमाउनु हुँदैन। हाम्रो स्वाभिमान, हाम्रो आफ्नो स्वाभिमान त छ नि, जति जति हाम्रो त्यतिको जस्तो त्यहाँका मान्छे अराजक भएलान्, तर हामी अराजक बन्नुहुन्न।
जस्तो हाम्रो देशको सार्वभौम सत्ता त्यस्तै भारतको पनि सार्वभौम सत्ता, त्यो सन्देश दिउँ न हामी।
जति हामीलाई हाम्रो झन्डाको माया छ त्यति तिनीहरूलाई पनि झन्डाको माया छ, त्यति तिनीहरूको पनि स्वाभिमान छ। त्यस झन्डाभित्र सिङ्गो भारत अडिएको छ, जसरी हाम्रो देशमा सिङ्गो नेपाल अडिएको छ। त्यस कारणले झन्डा हामी बाल्दैनौँ, हामी त्यो चेतना दिँदैनौँ कि यो गलत होइन।
हो, यही सन्देश म दिलाउन चाहन्थेँ क्या, किनभने अतिवादले प्रश्रय नपाओस् भन्ने मेरो चाहना थियो।
त्यस कारणले होइन, मैले हिजो देखिनँ, हिजो धेरै मिडियाहरूले अब नाम लिँदिनँ उस्याउनु भएको थियो झन्डा बाल्ने भने, हिजो मैले त्यसलाई प्रतिकार गरेको थिएँ कि हरि उदासी जहिले पनि नकारात्मक तपाईँहरूले सोच राख्नुभएको होला, मैले त्यसरी उर्लेर कुर्लेर चिच्याएर बोल्ने कारणले गर्दाखेरि, तर म त्यो खालको विवेकहीन मान्छे पनि होइन, मसँग विवेक छ, विवेकले चल्न सक्छु होइन।
हजुर,
त्यस कारणले
त्यसो भए अन्तमा तपाईँ नेपाल र भारत दुइटैको झन्डा राखेर दुइटैको झन्डाको महत्त्वको बारेमा बोलिदिनुहोस्।
महत्त्व यस्तो छ, जस्तो हामीले उहाँहरूलाई कहिले पनि हामीले दुश्मन र शत्रुको व्यवहार कहिले पनि गरेनौँ, तर हामीमाथि गरिरहनु भयो उहाँले एकहोरो ढङ्गले। हामीले उहाँलाई एउटा राम्रो असल मित्रको रूपमा हेरिरहेका छौँ र हेर्छौँ पनि, अहिले पनि हेर्छौँ, आज पनि हेर्छौँ र भोलि पनि हेर्छौँ। एउटा छिमेकी, असल छिमेकीको हिसाबले हेरिरहेका छौँ। उहाँहरूले मिच्दा, थिच्दा, पेल्दा, झेल्दा, जे गर्दा पनि हामीले कहिले पनि कहिले पनि चाहिँ त्यस्तो खालको आक्रोशित व्यवहार देखाएनौँ होइन। कहिले नाकाबन्दी लगाएर सताउनु भयो हामीलाई, कहिले चाहिँ विभिन्न कारणले चाहिँ सताउनु भयो। त्यहाँ चाहिँ बोर्डरमा बसेका नेपालीहरूले पनि धेरै उहाँहरूले दुःख दिनुहुन्छ, तर हामीले कहिले पनि थिचोमिचो त्यस्तो खालका गरेनौँ र हामीले चाहिँ उहाँहरूलाई भाइको व्यवहार गरिरहेका छौँ र अहिले पनि हामी त्यही चाहन्छौँ। जसरी हाम्रो चाहिँ सम्बन्ध छ, यो दुई देश बिचको सम्बन्ध, त्यो सम्बन्ध प्रगाढ रहनुपर्छ जहिले पनि। र त्यो प्रगाढ बनाउने कसको काम भन्दा हाम्रा यहाँका चाहिँ सत्ताधारीहरूको काम। कूटनीतिक पहल गर्नु पर्यो, सिँगौरी खेलेर हुँदैन कहिले पनि। सिँगौरी त तपाईँ हामीले खेल्न सुहाउँछ, तर उहाँहरूले सुहाउँदैन। उहाँहरू कूटनीतिक पहलबाट हामी जान सक्यौँ भनेदेखि भोलि हाम्रो सम्बन्ध धमिलो हुँदैन र राम्रो हुन्छ। र जहिले पनि आज भोलि र पर्सि पनि हामी यदि देशलाई चाहिँ रहिरहने हो भने, देशलाई सार्वभौमसत्ता माथि पुर्याउने हो भनेदेखि, यो देशको शिर ठाडो गर्ने हो भनेदेखि छिमेकीसँग जुधेर होइन, मिलेर जानुपर्ने हुन्छ। त्यस कारण म यसै आग्रह गर्न चाहन्छु।
हस् त हरि सर, धेरै धेरै धन्यवाद।
Thank you so much. नमस्कार।